ढुङ्गालाई पूजा गर्ने हाम्रो समाज छ। ढुङ्गालाई किन पूजा गर्छ? प्रश्न हामी आफैसँग गरौँ त के जवाफ मिल्छ? ढुङ्गालाई पूजा गर्नु एउटा आस्था हो, विश्वास हो। ढुङ्गा निश्चल हो, न त्यो बोल्छ, न उसले सुन्छ, न कुनै प्रतिक्रिया जनाउँछ। ढुङ्गालाई कुकुरले गएर पिसाब गरिदिन्छ, त्यो पनि सहेकै हुन्छ ढुङ्गाले। त्यो ढुङ्गालाई मान्छेले गएर पूजा गरिराखेका हुन्छ, त्यसलाई पनि स्वीकार गरेकै हुन्छ ढुङ्गाले। त्यस कारण ढुङ्गा हो। त्यो मानिसहरूमा पनि यो अवस्था देखियो। तपाईँ बमजन भन्नुहोस् अथवा भारततिरका साई बाबाहरू भन्नुहोस्, बाबा रामदेवका कुरा गर्नुहोस्, जोसुकैका कुरा गर्नुहोस्।
रामदेवकै कुरा गरौँ। मान्छेले मान्छेलाई चाहिँ भगवानको अवतारको रूपमा व्याख्या गरिरहेछन्। जस्तो अब अहिले पनि उहाँ 5000 वर्षपछि जन्मिनु भएको गौतम बुद्धकै अर्को रूप हो भनेर बमजनलाई मान्छेहरूले भनिरहेका छन्।
होइन, अब यो मात्रै होइन, मैले नेपालकै परिप्रेक्ष्यमा अब यो बमजनभन्दा अगाडिको अब अहिले स्वामी ब्रह्मानन्द 1008 भन्ने थिए एकजना। उनी नेपालगञ्जमा बस्थे, म नेपालगञ्जमा विद्यार्थीको रूपमा थिएँ, म पढ्दै थिएँ त्यो बेला। त्यो बेला उनी बागेश्वरी मन्दिरमा बस्थे, युवा तन्नेरी थिए। चर्चा सुनिन्थ्यो उनको, तर उनलाई म भेट्न कहिले पनि गइनँ,
किन भेट्न नजानु भएको थियो?
आस्थै भएन, कहिले पनि विश्वासै भएन। एकजना युवा तन्नेरी बाबा आइपुगेको छ अरे बागेश्वरी मन्दिरमा भन्ने चर्चा सुनियो। पछि त्यो बाबा यहाँ बनेपामा आएर बसेको कुरो सुने मैले काठमाडौँ आइसकेपछि। बनेपा घुम्न गएको बेलामा जाउँ त एकपटक घुम्न भनेर भन्दाखेरि त्यो बनेपातिरै एउटी केटीलाई बिहा गरेर बसिया छ भन्ने कुरो सुने फेरि मैले। अब के जानु त अब भेट, उतै नेपालगञ्जतिरै चमत्कार देखाउन थालेको थियो। पछि त्यो बाबा यहाँ यो काठमाडौँको सिउचाटारमा आएर बस्या सुने मैले। सिउचाटारमा आएर बसेको सुनेपछि एउटा पत्रिकामा त्यो बाबाको नाममा केही समाचार निस्कियो। त्यो पत्रिकालाई भनौँ, त्यो पत्रिकाको सम्पादकलाई त्यो बाबाले नराम्रोसँग थर्कायो अरे। दोहोरो संवाद भएको र त्यो बाबाको बारेमा अलि बढी नै विषयहरू त्यो पत्रिकामा आयो। मलाई पनि अलिकति जिज्ञासा भयो, के रहेछ त कुरो भनेर भन्दा मैले पनि फोन गरेँ। त्यो बेला ल्यान्डलाइन मात्रै सुविधा थियो। सिउचाटारमा बस्दाखेरि मैले उसलाई फोन गरेँ। फोन गरेपछि उसले हार्दिक अनुरोध गरेर मलाई भेट गर्न बोलायो त्यो बाबाले। म गएँ भेट्न। म भेट्न जाने बेलामा त्यो बेलाका नेपाल प्रहरीका महानिरीक्षक हुनुहुन्थ्यो मोतीलाल बोहरा। पुरा प्रहरीको दल बलसहित त्यहाँ उदाउनु भयो। बहालवाला आइजिपी हुनुहुन्थ्यो त्यो बेलामा।
आइजिपी।
म छक्क परेँ, कस्तो आकर्षण हो, कस्तो शक्ति हो यो बाबाहरूको, अनौठो लाग्यो मलाई। तैपनि म प्रतिक्रियाविहीन छु, त्यहाँ के बोल्नु छैन। त्यसपछि बाबा आइजिपी बाहिर निस्किनुभयो। बाबासँग अरू भक्तजनहरू बसे, म पनि बोलाइएँ, म पनि गएँ। गएर सबैलाई तल बसालेर बाबा चाहिँ गजधम्म माथि अग्लो ठुलो
अलि विशेष प्रकारको।
सोफा, विशेष प्रकारको सोफा, त्यसमा गजधम्म बसेर पलेटी कसेर बसे। अनि उनलाई केही भाँडामा केही प्रसाद ल्याइयो। त्यो प्रसाद हातले उठाउँदै हातमा दिँदै सबैका हात हातमा मेरो पनि पालो आयो, मैले पनि खाएँ। खिर थियो त्यो अलिकति प्रसाद भनेर खिर खुवाइयो सबैलाई। त्यसपछि कतिपय युवाहरू, 5-7 जना युवाहरूले आफ्ना आफ्ना कुराहरू राख्दै फाइल दिँदै त्यो बाबालाई फाइल दिए। कोही अमेरिका उड्ने कुरा थिए, कोही अस्ट्रेलिया उड्ने कुरा थिए, कोही बेलायत उड्ने कुरा थिए। विदेशतिर उडाउनको निम्ति बाबाले विशेष मध्यस्थकर्ताको भूमिकामा आफूलाई प्रस्तुत गर्दै आएको भन्ने कुरो सुनियो। त्यो देखेपछि मैले सोध्नुपर्ने केही आवश्यकतै भएन। उनले आफै भने,
उनले भनेको विदेश पठाउने धन्दा गर्दो रहेछन् बाबाको आवरणमा।
देख्नुभयो त पाण्डेजी, यसरी फाइल ल्याएर दिनेहरूलाई मैले के भनेर फिर्ता पठाउने? मसँग विश्वास गरेर लौ यो अब नेपाल प्रहरीका आइजिपी आउनुभयो, उहाँ मार्फत मैले के काम गराउन सक्छु भने यी युवाहरूको काम किन नगरिदिने मैले? कुरो त जायज हो नि त। त्यसपछि ती बाबा पछि त्यहाँबाट पनि पलायन भएर फर्पिङमा गएर बसेको कुरो थाहा पाएँ। फर्पिङमा गएर बसेको कुरो मैले जानकारी पनि पाउनु र मसँग 3वटा युवाहरूको गुनासो पनि आयो। हजुरलाई पनि त्यहाँ देखेका थियौँ हामीले, हामी तिनजनाको पासपोर्ट पनि लगे,
काम पनि भएन।
काम पनि भएन, 3-3 लाख रुपियाँ लगे पनि छन् तिनले भन्ने कुरो भयो। लौ हिँड भनेर फर्पिङ पुर्याएँ मैले तिनीहरूलाई, फर्पिङ गएँ म पनि। जाँदाखेरि बाबा कमिटमेन्ट भए, त्यो 3-3 लाख रुपियाँ तिनीहरूको फिर्ता गर्ने र राहदानी पनि फिर्ता गर्ने भनेर प्रतिबद्धता जनाए तिनले। त्यसपछि उनी कहाँबाट हो मेरो घर पत्ता लगाएर मेरो घरमै आइपुगे, भोलिपल्टै आइपुगे मेरो घरमा। रातै बस्ने गरी आए, खाने बस्ने सबै म कहाँ गरे उनले। अब त्यो गतिविधि म कहाँ देखेपछि त्यो जसको राहदानी र 3 लाख रुपियाँ गुमेको छ उनीहरूले के सोध्छन्? मेरो पनि संलग्नता देख्छन् पक्कै पनि। मलाई डर लाग्यो अलिकति, म हच्किन खोजेँ, म पन्छिन खोजेँ, पन्छिने उपाय थिएन। फेरि उनले छोडेनन् मलाई। अर्को रात पनि मेरै घरमा बसे उनी, राम्रो माने होलान्, मेरै घरमा उनले बास। ल मेरो अन्तर्वार्ता लिएपछि मात्रै जान्छु, नत्र जान्न। अन्तर्वार्ता लिइदिएँ मैले। अन्तर्वार्तामा उनले आफूलाई राजा महेन्द्रको छोरो हुँ म भन्न भ्याए।
बाबाले।
गजबको कुरो छ यो, त्यही भएर मैले अलि विस्तारपूर्वक तपाईँलाई सुनाउन खोजिरहेको छु।
ठिक छ, ठिक छ।
राजा महेन्द्रको छोरो भनेर भने, यो कसरी तपाईँले यो दाबी गर्नुभयो भन्ने कुरातर्फ म गएँ। उसको घर चाहिँ कालीकोट रे। कालीकोटमा राजा महेन्द्रको सवारी भएको थियो। राजा महेन्द्रलाई चाहिँ अब यौवन चढेछ, त्यो बेला कोही महिलाको खोजी भयो, नारीको खोजी भयो। त्यो नारीको रूपमा एकजना महिला भेटिनुभयो। ती महिलासँग राजा महेन्द्रले यौन संसर्ग गर्नुभयो र त्यही यौन संसर्गबाट जन्मेको पात्र म हुँ, म वीरेन्द्रभन्दा जेठो हुँ भनेर उनले मसँग भने। मैले त्यो अन्तर्वार्तामा प्रकाशन गरिदिएको छु, जनधारणा साप्ताहिकमा यो कुरा प्रकाशित छ। उनले अलौकिक बाबाकै रूपमा आफूलाई प्रस्तुत गर्थे। उनले म अघोरी बाबा हुँ, मैले मान्छेको मासु पनि खान्छु, तर मलाई गद्दी चाहिएको छैन, मलाई नारायणहिटीमा बस्नु छैन, तर म राजा महेन्द्रको जेठो छोरो हुँ। राजा वीरेन्द्र त्यो बेला गद्दीमा भएको बेलाको कुरा हो यो। यस्ता खालका बाबाहरू मैले उदाहरण यस अर्थमा लिन खोजेको हो। तपाईँ अहिले चमत्कारिक बाबाको रूपमा जो इन्डियामा देखा परेका थिए तपाईँको साई बाबा, साई बाबालाई दर्शन गर्न नेपालका ठुला ठुला राजनीतिक नेताहरू पनि गए।
अब यहीँ अस्ति भर्खरै बागेश्वर बाबा आउनुभयो, सिजी धाममा जानुभयो, कति ठुल्ठुला नेताहरूको लाइन लस्कर देखिहाल्यौँ नि हामीले।
बागेश्वर भागेश्वर हो कि बागेश्वर हो, तिनी आए।
हो
तिनले अब नेपालीहरूलाई पनि जय हिन्द भन्न लगाए, भारत माताको जय भन्न लगाए, आलोचित पनि भए।
हो हो।
त्यस्ता बाबा त कति आए। अब अर्को एकजना पाइलट बाबा भनेर निकै चर्चित छन्। ती पाइलट बाबा नेपालका सबै राजनीतिक दलका नेताहरू भक्त छन् ती पाइलट बाबाका। एकजना जमानामा आथे।
त्यो नेताहरू अघि तपाईँले ल्याउनु हो, त्यो प्रहरीको आइजिपी अथवा आर्मीको कोही आइजिपी, सशस्त्र प्रहरीका आइजिपीहरू जुन किसिमको त्यो बाबाहरू, ज्योतिषहरू, पण्डितहरूसँगको संसर्गमा रहिरहन्छ नि, त्यो हाम्रो चलिरहेको छ नि, यो चाहिँ किन हुन्छ ठ्याक्कै त्यहीँ प्रहरी, आइजिपी, सशस्त्रमा चाहिँ किन हुन्छ ठ्याक्कै यो?
यही कुरो, यही तपाईँको प्रश्नको जवाफ दिने क्रममा म अर्को एउटा बाबाको चर्चा गर्छु फेरि। एकजना बाल्टी बाबा भन्ने थिए, फेरि इन्डियाबाटै आउने गर्थे उनी बाल्टी बाबा। एक दुईजना पत्रकारहरू पनि उनको सहयोगीको भूमिकामा आफूलाई प्रस्तुत गर्थे। यहाँका सूर्यबहादुर थापा, लोकेन्द्रबहादुर चन्द लगायतका नेताहरू पनि ती बाल्टी बाबासँग आकर्षित थिए। ती बाल्टी बाबाको के थियो भने दुधको बाल्टी हुन्थ्यो, त्यो दुधको बाल्टीमा केही चिटहरू हालेको जस्तो हुन्थ्यो। त्यो चिटबाट चाहिँ जो जो नेताहरू देखाउन आउँथे उनीहरूका भविष्यहरू, वर्तमान जे जे व्यक्त गर्नु पर्थ्यो ती बाल्टी बाबाले त्यसबाट सबै घोषणा गरिदिन्थे। त्यसमा विश्वस्त हुन्थे नेताहरू। मैले तपाईँको प्रश्नको जवाफ यहाँनिर आउँछु म। अब तपाईँ सबै नेताहरूको विश्वास पात्रको रूपमा ती बाबाहरू जसरी प्रस्तुत हुँदै आएका थिए, त्यसले गर्दाखेरि आम सर्वसाधारणमा ती बाबाहरूप्रति भक्तिभाव देखिनु सामान्य कुरा हो। अब त्यो बेङ्गलोरमा त्यो के पुट्टवर्ती कि भन्ने के ठाउँमा हो, त्यो साई बाबाको कुरो मैले अघि पनि उठाउन खोजेको थिएँ। त्यो साई बाबा कहाँ नेपालका ठुला ठुला राजनीतिक दलका नेताहरू पनि त्यहाँ पुगेको कुरो देखिन्थ्यो, सुनिन्थ्यो। र त्यसै क्रममा नेपाली काङ्ग्रेसका नेता हुनुहुन्थ्यो, दिवंगत भइसक्नुभयो, खुमबहादुर खड्का पनि पुग्नु भएको कुरो सुनिएको थियो। उहाँले मसँगै सुनाउनु भएको थियो, साई बाबाले दिएको सुनको औँठी हो यो भनेर भन्नुभयो उहाँले। अब खुमबहादुर खड्कालाई यहाँ नेपालमा चाहिँ भ्रष्टाचारको आरोप लागिराखेको थियो, तर खुमबहादुर खड्का साई बाबा कहाँ जाँदाखेरि यसो गरेर सुनको औँठी लिएर खुमबहादुरजीलाई साई बाबाले सुनको औँठी दिनुभयो भन्ने कुरो स्वयं खुमबहादुरजीले सुनाउनु भएको थियो। अब त्यो बनाइएको सुन भन्ने कुरो के अरे प्राकृतिक खनिज पदार्थ हो भन्ने कुरो सबैलाई थाहा छ। त्यो एकाएक त्यो बनी बनाउ हुँदैन भन्ने कुरो पनि थाहा छ। प्रशोधित हुँदै हुँदै त्यसलाई चाहिँ अरू अरू तरिकाले बनाइन्छ। तर त्यहाँ खुम्बाजीलाई चाहिँ बनी बनाउ सुनको औँठी साई बाबाले दिनुभयो। कहाँबाट आयो त त्यो साई बाबासँग बनी बनाउ? कसैले बनाएको सुन त हो। साईबाबा पछि सुनियो, साई बाबाको निधन भइसकेपछि अब साई बाबालाई भगवान भनेर पूजा गर्ने ओर्ने यताउति पनि गरे, भगवान पनि मर्दा रहेछन् भन्ने कुरो जनताले के बुझ्छन् कुन्नी मलाई थाहा छैन।
त्यो तपाईँले जति पनि बाबाहरू देख्नुभयो अहिलेका रामबहादुर बमजनदेखि पुराना पुराना बाबाहरू, तपाईँलाई त्यस्तो कुनै अलौकिक मान्छेहरू हुन् यिनीहरू सत्य नै एउटा सत्यनिष्ठापूर्वक गरिरहेछन् भन्ने कहिले महसुस भयो लाग्यो तपाईँलाई?
यस्तै बाबाहरूको चर्चा गर्ने क्रममा म मेरै बारेमा पनि चर्चा गर्छु। म स्वयं गौतम बुद्ध बनेर नाटकको पाठ खेलेको छु। म गौतम बुद्ध, सिद्धार्थ गौतमको नाटकमा म नाटक खेलेको छु।
नाटकमा
म 9 कक्षामा पढ्थेँ त्यो बेला। 9 कक्षामा पढ्दाखेरि म सिद्धार्थ गौतम पात्र बनेर नाटक खेलेको छु। त्यो नाटक खेल्ने बेलामा म आफैलाई अनौठो लाग्थ्यो। जब दरबार त्यागेर हिँडेँ म सिद्धार्थ गौतमको रूपमा, त्यो बेला मैले मान्छे मर्छ भन्ने सुन्दा पनि अनौठो लाग्ने, मान्छे रोएको देख्दा पनि अनौठो मान्ने, किन रोएको मानिस यो भन्यो भन्दा आफन्तहरू मरेको कारणले भनेर मलाई अरूले जानकारी गराएपछि मात्र मैले जानकारी पाउँथेँ। म अथवा गौतम बुद्ध म त्यति अनभिज्ञ थिएँ कि मान्छे मर्छ भन्ने पनि मलाई जानकारी थिएन। मान्छे मरेपछि मान्छे रुन्छ भन्ने पनि मलाई जानकारी थिएन म गौतम बुद्धलाई के। त्यसले गर्दा गौतम बुद्ध यति निरीह प्राणी थिए त प्रश्न आउँछ मेरो दिमागमा कहिलेकाहीँ। र गौतम बुद्धका सन्देशहरू जो हामी अहिले एउटा विश्वव्यापी रूपमा त्यो सन्देशको रूपमा चर्चा गर्छौँ, गौतम बुद्धले दीक्षा प्राप्त गरेको भने नेपालमा जन्मेको, भारतमा दीक्षा प्राप्त गरेको भनेर पनि हामी सुन्छौँ। के दीक्षा प्राप्त गर्नुभयो त गौतम बुद्धले भारतमा गएर? त्यो भारतले अहिले ती गौतम बुद्ध नै भारतमै जन्मेका हुन् भनेर दाबी गरिरहँदा पनि ती दाबी गर्ने भारतीय शासकहरूलाई केही पनि हुँदैन, किन होला त? भगवान भनिन्छ गौतम बुद्धलाई, भगवानको त केही
भगवानसँग झुट बोल्यो भने त भस्म हुनु पर्यो।
आशीर्वाद अथवा श्राप त लाग्नुपर्ने हो, किन केही लाग्दैन त भन्ने प्रश्न त स्वाभाविक रूपमा आउँछ नि त। त्यसले गर्दा यो सबै एउटा सोचाइ हो, भ्रम हो। तपाईँ मैले सुरुमा चेतनाकै अभाव हो, चेतनाकै अभाव हो, यो अरू केही पनि होइन।
यो चेतनाको कमीले गर्दा मान्छेहरू भइरहेछ।
अब तपाईँ रामलाई
बमजनलाई चाहिँ तपाईँले कहिलेबाट बमजनको समाचार धेरै पहिलादेखि नै पत्र पत्रिकाहरूले पनि गरे, बमजनलाई कहिलेदेखि चिन्नुहुन्छ तपाईँले?
होइन, बमजनको समाचार सुन्न थाले त 15-16 वर्ष लगभग मैले सुन्न लाग्या, 15-20 वर्षै भयो लगभग। तर मेरो कहिले पनि आकर्षण भएन।
बमजनप्रति?
लिटिल बुद्ध भनेर पनि भने, अब त्यो जङ्गलमा एउटा भ्रम सृजना गरिराखेछ एउटा मानिसले भन्ने कुरो चाहिँ भयो। तर जसरी इन्डियातिर साई बाबाहरूले अथवा शिरडी बाबाहरूले अथवा तपाईँको रामदेव बाबाहरूले, पाइलट बाबाहरूले जसरी भ्रम सृजना गरिरहेका छन्, त्यस्तै गरी यहाँ पनि एउटा लिटिल बुद्धको नामबाट एउटा रामबहादुर बमजन भन्ने निस्कियो।
अब जस्तो बीबीसी र डिस्कभरी जस्तो विश्व प्रख्यात मिडियाहरू पनि आएर उनको डकुमेन्ट्री बनाउनु यो सामान्य मान्न सकिन्छ?
होइन, अन्तर्राष्ट्रिय मिडियाहरूको त यो चलनै चलेको छ। किनभने यो मैले त्यसकारणै मैले भनिराखेको छु कि यो के हो, यो नेचर कसको यो सृजना हो भन्ने कुराको खोजी त विज्ञानले पनि त गर्न नसकिरहेको अवस्था हो नि त। के हो त यो? भूकम्प किन हुन्छ? भूकम्प नहोस् भनेर जतिसुकै पूजाआजा गरे पनि किन भइरहन्छ त? किन आइरहन्छ गइरहन्छ भूकम्प? किन ठुलो क्षति पुर्याएर जान्छ? भगवानै भइदिएको भए त भगवानको पूजाआजा गरेर त्यो भूकम्प रोकिनु पर्ने हो नि त। संसारका मानिसहरूले भूकम्प नआओस् भनेर जतिसुकै प्रार्थना गरे पनि भूकम्प रोकिन्छ र? रोकिन्न। प्रकृति हो, प्रकृतिको उथलपुथल भएरै छोड्छ।
जस्तो डिस्कभरी र बीबीसी जस्तो त्यस्तो विश्वविख्यात मिडियाहरूले चाहिँ रामबहादुर बमजनलाई लिटिल बुद्ध भनेर जसरी प्रमोट गर्ने काम गरे नि, त्यो भ्रम फैलाउन विश्वभरि उनका अनुयायीहरू गराउनलाई किन किन केही अरू केही खेल देख्नुहुन्छ?
त्यही हो, त्यो नै बीबीसीमा काम गर्ने पनि मान्छे त हुन्, फेरि पनि मानिस त हुन्। ती मानिसहरूमा भ्रम सिर्जना गर्ने मानिसहरू नै सिर्जना भइरहेका छन्। तपाईँ राम र सीताको इतिहासलाई पढ्नुहोस् न। तपाईँ रामलाई छक्क्याएर रावणले सीताको अपहरण गरे, सीतालाई रावणले दूषित बनाए कि बनाएनन् अथवा दुरुपयोग गरे कि गरेनन्? त्यो परीक्षण गर्नलाई रामले के गर्नु पर्यो? अग्नि परीक्षा गर्नु पर्यो। रामलाई हामी भगवान भन्यौँ, राम स्वयं अनभिज्ञ हुनुहुन्थ्यो। रावणले आफ्नी श्रीमतीलाई केही बदमासी गर्यो कि गरेन भन्ने कुरामा उहाँ आफै अनभिज्ञ हुनुहुन्थ्यो। इतिहास हो यो, लेखिएको हो यो, हो भएकै घटना हो कि होइन थाहा छैन कसैलाई, लेखियो। हामीले त्यसैलाई धर्मग्रन्थको रूपमा स्वीकार गरेका छौँ, त्यसैलाई आस्थाको रूपमा मानिराखेका छौँ। अथवा हामी
अब बमजन रामबहादुर बमजनलाई चाहिँ 2 वर्ष अगाडि नै उनका ठाउँ ठाउँमा आश्रमहरू छँदैछन्, चाहे बाराको हलखोरिया जङ्गल भनौँ अथवा सिन्धुली भनौँ, कता कता सर्लाहीतिर जहाँ जहाँ बस्दै जान्छन्। उनी 2 वर्ष अगाडि पनि रामबहादुर थापा बादल त्यति बेला तत्कालीन गृहमन्त्री थिए, त्यो बेला नै उनलाई पक्राउ गर्न भनेर सिन्धुलीको त्यो आश्रममा छापा हानेको, रातारात छापा हानेको हामीले समाचारहरू देखिरहेका थियौँ। त्यति बेला चाहिँ पक्राउ गर्नै नसकिने गरेर उनीहरू कहाँ भागे होलान् अथवा भाग्न सम्भव हुन्छ कि हुँदैन? अहिले चाहिँ पक्राउ गर्नुको अहिले त्यति धेरै चर्चा परिचर्चा पनि देखिरहेको थिएन। अहिले पक्राउ गर्नुको केही राजनीतिक कारणहरू देख्नुहुन्छ? अघि तपाईँले भन्नुभयो बाबाहरू र राजनीतिक कनेक्सन चाहिँ चलिरहन्छ है, यिनीहरू एकअर्काको परिपूरकै हुन् भने जस्तो कुरा गर्दाखेरि केही न केही हुनसक्छ यो अहिले रामबहादुर बमजनलाई पक्राउ पर्न?
नै बमजन, रामबहादुर बमजनको बारेमा जे समाचारहरू बाहिर आइरहेका छन्, जस्तो बलात्कार सम्बन्धी कुराहरू पनि आए अथवा हत्या सम्बन्धी विषयहरू पनि आए, बेपत्ता पारिएका विषयहरू आए।
हो हो हो, बेपत्ता पारिएका कैयौँ आनीहरूलाई बेपत्ता पारिएको।
अब यी अब अनुसन्धानका दौरानमा आउलान्, अब अदालतले पनि हिरासतमा राख्ने भनेर आदेश गरिसकेको अवस्था छ। अब के हुन् यो अनुसन्धानले देखाउला। तर उनी जीवित छ, प्रत्यक्ष रूपमा उनले यस्तो गरेको भनेर देख्ने मानिस कोही पनि छैन। बमजनले महिलालाई मारेको अथवा महिलालाई बलात्कार गरेको, महिलालाई अथवा पुरुषलाई बेपत्ता गरेको भन्ने कुरा प्रत्यक्ष रूपमा मैले देखेँ भनेर कसैले भन्न आएको छैन।
तर तथ्यहरूले त पुष्टि गर्छ नि त्यो सब।
तर तथ्यहरू ल्याउन खोजिएको छ। अब ती तथ्यहरूमा कति दम छ, एउटा पक्ष त्यो भयो। अर्को पक्ष तपाईँको लगभग 3.5 करोड रुपियाँ नगद बमजनबाट बरामद भयो भन्ने कुरा छ।
हो
अब त्यो मैले अघि भन्दै थिएँ, साईबाबा कहाँबाट सुनको भण्डारै बरामद भयो भन्ने कुरा हामीले सुन्यौँ।
हो हो,
डलरका थुप्रो पनि त्यहाँबाट बरामद भएका थिए भन्ने कुरो पनि सुनिएको थियो। त्यसरी अब आस्थाको आधारमा आउने भक्तजनहरूले अब दिन्छन्।
राम तातो पेयहरू पनि हुन्छ।
अब यो एउटा समय आएको थियो, त्यो समयमा एउटा त्यो पनि सन्दर्भ निकालिहालौँ तपाईँलाई। यहाँका ठुला ठुला पत्रिकाहरू कान्तिपुर, गोरखापत्र, नागरिक दैनिक, यिनी अन्नपूर्ण पोस्ट, यी सबै ठुल्ठुला पत्रिकाहरूमा एउटा विज्ञापन आउने गर्थ्यो कि भारतबाट विभिन्न ठाउँबाट यहाँ चाहिँ बाबाहरू आउँथे ज्योतिषका नाममा। ती ज्योतिषका नाममा आउने बाबाहरूले चमत्कारिक रूपमा चाहिँ सबै रोग व्याधि लगायतका ग्रह दशाहरू चाहिँ झारफुक गर्ने, यताउति पूजाआजा गरेर ग्रहदशाबाट मुक्त गरिदिन्छन् मानिसलाई भनेर प्रचार गरिन्थ्यो ती विज्ञापनहरूबाट। पत्र पत्रिकाहरूमा प्रकाशित विज्ञापनलाई आम सर्वसाधारणले विश्वास गर्ने कि नगर्ने?
विश्वास।
विश्वास गर्नु पर्यो। विश्वासको आधारमा थुप्रो सङ्ख्यामा मानिसहरू लुटिए ती बाबाहरूबाट। यो लुटिएको क्रम यस्तो बढेर गयो कि म कहाँ केही पीडितहरू आइपुगे। केही पीडितहरू आइपुगेपछि मैले त्यो बेला हनुमान ढोकामा एकजना प्रहरी अधिकृत हुनुहुन्थ्यो ढकबहादुर कार्की, उहाँलाई मैले जानकारी गराएँ, यो व्यथिति किन विकसित हुन दिइराखेका छौ भनेर उनलाई मैले जानकारी गराएँ। जानकारी गराएपछि उनले छापा हान्ने क्रम सुरु गरे। जहाँ जहाँ होटेलहरूमा ती बाबाहरू बसेका छन् ती बाबाहरूलाई छापा हान्ने क्रममा एउटा बाबासँग 2 सुटकेस टनाटन सुन फेला पर्यो। 2 सुटकेस, त्यो पनि बिस्कुट्स साइजमा।
दुई सुटकेस।
कहाँबाट आयो त्यो? बरामद भयो, गयो त्यो। त्यसपछि बाबाहरूको भागा भाग भयो। सबै होटेलहरूमा बसेका बाबाहरू भागा भाग। त्यसपछि तपाईँले कुनै पत्रिकामा ती बाबाहरूको विज्ञापन देख्न पाउनु भएको छ? त्यसपछि ठप्प छ। यो तपाईँको लगभग लगभग 63-64 तिरको
रामबहादुर बमजनलाई अहिले पक्राउ गर्नुमा राजनीतिक प्रतिशोध अथवा कतिपयले वैदेशिक अन्य धर्महरूले आँखा लगाए, यो बौद्ध धर्म अथवा मैत्रीय धर्ममाथि चाहिँ अरू कुनै धर्मले ठुलो षड्यन्त्र गरे भनेर भन्नेहरू उनका अनुयायीहरूले पनि भन्छन्, उनका फलोवर्सहरूले पनि भन्ने गरिरहेछन्। त्यस्तो लाग्छ तपाईँलाई?
नै। अब त्यो पनि हुनसक्छ, त्यो ठुलो कुरो होइन। कुन धर्मले, कुन धर्मका अनुयायी, कुन धर्ममा छैन र त्यस्तो? तपाईँ क्रिस्चियन धर्ममा पनि पास्टरका नामबाट झारफुक गरिराखे तपाईँ देख्नुहुन्छ, रोग निको पारे देख्नुहुन्छ।
हो, झारफुक गरेर रोग निको पार्ने भनेर विकृति।
मुस्लिमहरूमा पनि त्यो प्रवृत्ति विकसित भएकै देखिन्छ, हिन्दू धर्ममा पनि देखिन्छ, जुनसुकै धर्ममा पनि यो विकृति, यो व्यथिति, यो विसङ्गति त छ नि,
समग्रमा यो चेतनाको कमीको कारणले जहाँ चेतनाको कमी छ त्यहाँ यस्ता बाबाहरू फस्टाउँछन्।
अभाव हो, छर्लङ्ग छ त्यो कुरो। जुनसुकै धर्ममा पनि यस्ता बाबाहरू, यस्ता पास्टरहरू अथवा यस्ता के अरे मौलानाहरू उदाएका छन्।
जहाँ चेतनाको कमी छ त्यहाँ फस्टाउँछ।
जहाँ जहाँ चेतनाको कमी छ त्यहाँ समाजलाई दिग्भ्रमित पार्नको निम्ति।
विकसित समाजमा यस्तो हुँदैन, अमेरिकी समाजमा यस्तो हुँदैन।
अमेरिकी पनि नभनौँ, अमेरिकामा पनि त पास्टरहरू छन् नि त,
सामान्यतया हाम्रोभन्दा अलि बढी चेतना भएकोमा।
त्यहाँ पनि छन्, त्यहाँ पनि दबाएको होइन। शिक्षित समाजमा तपाईँ हामी बिचमा पनि त हुँदैन नि, मलाई किन प्रभाव पार्न सक्दैनन्? ती बाबाहरूको प्रभावमा म किन पर्न सक्दैन? मैले आफूलाई चेतनशील बनाएको छु, म चेतनशील प्राणी हुँ, के सही हो के गलत हो भन्ने कुरो म छुट्याउन सक्छु। म जत्तिकै छुट्याउन सक्नेहरूले पक्कै पनि त्यस्ता खालका भ्रममा पर्दैनन् भन्ने चाहिँ मलाई लाग्दछ।
अलिकति राजनीतिको कुरा गरौँ। अब हिजो पौष 27 पृथ्वीनारायण शाहको जन्म जयन्ती, 302 जन्म जयन्ती, राप्रपाको चियापान कार्यक्रममा नेताहरूको लगभग सबै नेताहरूको लस्कर देखियो। राप्रपाले माओवादी अध्यक्ष प्रचण्ड प्रधानमन्त्रीदेखि रबि लामिछानेसम्म सबैलाई एउटा मञ्चमा निमन्त्रणा गरेको देख्नुभयो। धेरै मान्छेले रवि र राजेन्द्र लिङ्गदेनको त्यो केमिस्ट्री त्यहाँ बसाइ यताउति हेर्दाखेरि नि मान्छेले मन पराए। तपाईँले नि हेर्नुभयो त्यो नेताहरूको लस्कर हेर्नुभयो राप्रपाको चियापानमा?
हेरेँ हेरेँ हेरेँ,
के बुझ्न सकिन्छ त्यसले? बिस्तारै नेताहरू अब राजनीतिक रूपमा परिवर्तन हुँदैछन्, मार्ग परिवर्तन गर्दैछन्।
मलाई त्यस्तो पनि लाग्दैन। मलाई त के लाग्छ भन्नुहुन्छ भने पञ्चायतकाल यस्तो काल थियो जुन समयमा पृथ्वी जयन्ती अथवा राष्ट्रिय एकता दिवसको महत्त्व पटक्कै थिएन। पञ्चायतकालका 30 वर्ष, त्यो 30 वर्षको दौरानमा सबैभन्दा महत्त्वहीन पर्वको रूपमा पृथ्वी जयन्ती थियो। त्यो बेला प्रजातन्त्र दिवस विशेष महत्त्वको हुन्थ्यो, पुस 1 गते संविधान दिवस विशेष महत्त्वको हुन्थ्यो र महेन्द्र जयन्तीको रूपमा मनाइन्थ्यो पुस 1 नै, त्यो महत्त्वपूर्ण हुन्थ्यो। अथवा राजा वीरेन्द्रको जन्मोत्सवको रूपमा मनाइन्थ्यो पुस 14 गते, अथवा त्यसपछि राजा ज्ञानेन्द्रको कति असार 23 हो कि कति हो, सायद असार 23 यस्तै कति हो है, असार 23 जस्तो लाग्छ मलाई, असार 23 कि जेठ 23।
29।
त्यस्तै रानी पूर्व महारानी ऐश्वर्यको जन्मोत्सव कार्तिक 23 गते थियो। यसरी राजा महाराजा रानी महारानीहरूको जन्मदिन र संविधान र प्रजातन्त्र दिवसका अवसरमा जुन एउटा तामझाम हुन्थ्यो, त्यस्तो तामझाम यो राष्ट्रिय एकता दिवस पृथ्वी जयन्तीमा हुँदैनथ्यो।
देख्नु भएन।